दिदीबहिनी दाजुभाइहरू, मैले धेरै भन्नुपर्ने कुरा बाँकी रहेको लागेको छैन, किनकि मेयर र उपमेयरका उम्मेद्वारहरूले चन्द्रपुर नगरपालिकाका समस्याको बारेमा, तिनको समाधान र यहाँको विकास निर्माणका समस्या, रोजगारीका समस्या, सुकुम्बासी समस्या, पूर्वाधार निर्माणका समस्या सबै बारेमा उहाँहरूले आफ्नो प्रतिबद्धता राखिसक्नु भएको छ र त्यो प्रतिबद्धताप्रति उहाँहरूको दृढ विश्वास पनि झल्किएको छ। म मेयर र उपमेयरका दुईटै उम्मेद्वार कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले यदि हामीले जनताको अगाडि गरेका बाचा कबुलहरू पूरा गरेनौँ भने हामी चुनाव प्रचारमा पनि पछि आउँदैनौँ, हामीलाई भोट दिन पनि पर्दैन भनेर भन्नु सानो कुरा भनेको होइन। उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु र तपाई आदरणीय जनसमुदायलाई पनि तपाईहरूको यो उत्साहवर्धक उपस्थितिको लागि म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट फेरि एकचोटि अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामी अहिले निकै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयनको प्रक्रियामा स्थानीय निर्वाचनको मुखैमा छौँ। 2 नम्बर प्रदेशको निर्वाचन अब केही दिन मात्रै बाँकी छ र यहाँसम्म आइपुग्न सजिलोसँग आएको होइन भन्ने कुरा मलाई लाग्छ तपाईहरूले राम्रोसँग बुझ्नु भएको छ, किनकि हिजो जनयुद्धको बेलामा तपाईहरूले हाम्रो पार्टीले गरेको त्याग, तपस्या, तपाईहरूसँगको सहकार्य पक्कै पनि तपाईहरूको चाहिँ हृदयमा अमिट रूपमा लेखिएको छ। त्यसकारण मैले धेरै भन्नुपर्ने लागेको छैन। यो निकै ठुलो सङ्घर्ष र धेरै ठुलो बलिदानपछि मात्रै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्ने हो कि होइन भन्ने एउटा त्रास नेपाली जनताको मनमा थियो र धेरै ठुलो सङ्घर्ष र मेहनतपछि संविधान बन्यो। संविधान बनेपछि फेरि यो कार्यान्वयन हुने हो कि होइन भन्ने फेरि अर्को सन्तास फैलिएको थियो, किनकि कतिपय ठुला भनेका पार्टीहरू संविधान कार्यान्वयनमा त्यति धेरै रुचि देखाएको स्थिति थिएन। तर सौभाग्यवश भनौँ दोस्रो पटक माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो। मैले दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा संविधान कार्यान्वयनको जिम्मेवारी, संविधान कार्यान्वयनको वातावरण बनाउने जिम्मेवारी मैले पाएँ। मलाई थाहा छ अहिले म धेरै लामो भन्ने समय पनि छैन, तर कति ठुल्ठुलो दबाब, अप्ठ्यारा, घेराबन्दी थिए यो संविधानमा स्थानीय तह नबनोस्, पहिलेकै स्थानीय निकायकै चुनाव होस् भन्ने ठुला पार्टीहरूको पनि दबाब थियो भने फेरि संविधानै कार्यान्वयन नहोस् भन्ने देशभित्र बाहिरका धेरै शक्तिहरू यो संविधान कार्यान्वयन नहोस्, किनकि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा यहाँ थुप्रै महिला अधिकारका कुरा छन्, दलित अधिकारका कुरा छन्, अनि मजदुर किसानको निम्ति सामाजिक न्यायका कुरा छन्, मौलिक अधिकारका कुरा छन्। हजारौं महिलाहरू तलबाट नेता बनेर आउने अनि माथि गएर पनि 33% परिणाम नै पुर्याउनै पर्ने यस्ता धेरै कुरा भएको हुनाले परिवर्तन विरोधी शक्तिहरूलाई यो संविधान कार्यान्वयन होस् भन्ने रुचि थिएन। त्यो अवस्थामा स्थानीय तह बनाएर सिंहदरबारको अधिकार जनताको घर दैलोमा लैजाने कुरा एउटा चुनौतीपूर्ण काम थियो सरकारको अगाडि, हाम्रो पार्टीको अगाडि। तर मैले ती सबै घेराहरू एकपछि अर्को तोड्दै र ती सबै दबाब र धम्कीहरूको सामना गर्दै स्थानीय तह निर्माण भयो र अनि निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्यो। अब स्थानीय तहको निर्वाचनको अन्तिम चरणमा हामी 2 नम्बर प्रदेशमा छौँ। र म यो भन्न के चाहेको छु दिदीबहिनी दाजुभाइहरू भने, यो स्थानीय तह भनेको कुनै गाउँ पञ्चायत होइन, यो स्थानीय तह भनेको हिजोको कुनै गाउँ विकास समिति होइन, जिल्ला विकास समिति जस्तो होइन, यो स्थानीय सरकार हो। यस्तो सरकार जसको हातमा न्याय दिने अधिकार पनि छ, कानुन बनाउने अधिकार पनि छ, व्यवस्थापकीय अधिकार पनि छ र अनि शासन गर्ने अधिकार पनि छ। त्यसकारण पहिलो पटक नेपालको इतिहासमा नै पहिलो पटक जनता सार्वभौम भएका छन्। आफ्नो भाग्यको फैसला आफैले गाउँघरमा गर्ने र आफ्नो सरकारको निर्वाचन आफैले गर्ने। हामी कुनै प्रधान पञ्च चुन्दै छैनौँ, हामी कोही उपप्रधान पञ्च चुन्दै छैनौँ, हामी सरकारको आफ्नो इलाकाको प्रधानमन्त्री चुन्दैछौँ।
तपाईहरुले समीर भट्टराईलाई जिताउनु भयो भने यो इलाकाको उहाँ प्रधानमन्त्री जस्तै पावरफुल हुने हो। यहाँको जग्गा जमिन सम्बन्धी, यहाँको सिँचाइ कुलो पानी सम्बन्धी, यहाँको न्याय निसाफ सम्बन्धी, यहाँको सुकुम्बासी समस्या समाधान गर्ने विषय सबै यहीँको स्थानीय सरकारले गर्ने अधिकार छ। यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्था गर्न पाउने अनि बजेटको पनि ठुलो हिस्सा तल आउने केन्द्रको बजेटको, यसमा पनि निकै ठुलो लडाईँ परेको हो। बजेट तल दिन नचाहने पुराना पार्टीहरू र पुराना नेताहरूको दिमागमा स्थानीय तह बनाएर यसरी सिंहदरबारलाई गाउँ गाउँमा लैजाने पटक्कै थिएन। त्यो माओवादी केन्द्रकै कारण म प्रधानमन्त्रीको रूपमा दोस्रो पटक जिम्मेवारी लिन पाएकै कारण स्थानीय तह बन्यो र अधिकार तल आयो। अधिकार आइसकेपछि अर्को झमेला केमा पर्यो भने बजेट तल दिने कि नदिने भने पुराना पार्टीहरू बजेट तल दिन चाहँदैनन्। हाम्रा ठुल्ठुला ब्युरोक्र्याटहरू, प्रशासकहरू, सरकारका चाहिँ ठुल्ठुला हाकिमहरू पनि सिंहदरबारभित्रै कागज घुमाएर कलम घुमाएर त्यही भ्रष्टाचार गर्ने, बेसरी ठग्ने र जनतालाई नाम मात्रैको बजेट दिने प्रचलन भए राम्रो मान्ने, तल सिधै पैसा तल जाने र जनताको हातमा जाने भनेपछि देख्नै नसक्ने त्यस्तो मनस्थिति थियो र छ अझै पनि। तर मैले प्रधानमन्त्रीको रूपमा स्थानीय तह बनिसकेपछि सिधै बजेटमा मैले अर्थमन्त्रीलाई भनेर अहिले तत्काल सिड मनीको रूपमा प्रत्येक पालिकालाई 1 करोड पठाइदिउँ, अर्को पटक प्रत्येक पालिकामा 33% भन्दा बढी रकम पठाउने र हरेक मन्त्रालयले तलै गएर खर्च गर्नुपर्ने बनाउने भनेर भनियो। र यसरी अहिले स्थानीय तह भनेको स्थानीय सरकार हो। स्थानीय सरकार जनताले प्रत्यक्ष निर्वाचित गर्ने हो। यहाँ आउने कार्यकारी प्रमुखहरू भनेका जसरी म प्रधानमन्त्री हुँदा या कोही पनि प्रधानमन्त्री हुँदा मुख्य सचिवले प्रधानमन्त्रीले जे भन्यो त्यो मान्नै पर्छ। यहाँ हामी स्थानीय तह बनिसकेपछि यहाँ नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू बनिसकेपछि उनीहरूको निर्माण निर्देशनलाई, उनीहरूको कमान्डलाई यहाँका सबै कर्मचारीहरूले मान्नै पर्ने हुन्छ। अहिलेको संविधानको त्यो स्पिरिट छ। त्यसकारण यो सबै परिवर्तन जो भएको छ यो हामीले जनयुद्धमा बगाएको रगत र बलिदानका कारणले नै यो सम्भव भएको हो। अहिलेसम्म माओवादी केन्द्रको भूमिका संविधान निर्माण र संविधान कार्यान्वयनमा पनि प्रमुख भूमिका भएकै कारणले सम्भव भएको हो। तर यदि अहिले अब निर्वाचनमा हामीले माओवादी केन्द्रलाई विजयी गराउन सकेनौँ, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी, समानुपातिक समावेशिताका विरोधीहरूलाई चुनाव जित्न पुगे उनीहरू कुनै कारणले भने ढिलो छिटो उनीहरूले यी सबै अधिकारहरू, अहिले महिलाले पाउँदै गरेका अधिकारहरू, दलितहरूले पाउँदै गरेका अधिकारहरू, जनताले पाउँदै गरेका अधिकारहरू खोसिने खतरा छ। त्यसरी पनि म यहाँ तपाईहरूलाई खालि सामान्य जनसमुदाय देखेको छैन। म तपाईहरूलाई हिजो माओवादीको लडाईँमा ठुलो त्याग तपस्या गरेर हामीलाई सहयोग गरेका दिदीबहिनी दाजुभाइहरू देखिराखेको छु। त्यसकारण पनि मैले तपाईहरूसँग सिधा भन्न चाहेको छु, यति बेला माओवादी केन्द्रलाई विजयी गराउनु तपाईँ हामी सबैको कर्तव्य हुन आएको, तपाईँ हामी सबैको जिम्मेवारी हुन आएको छ। ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, ती सबैको सम्मानको निम्ति पनि यो परिवर्तन माओवादी केन्द्र आएको हुनाले माओवादी केन्द्रलाई नै यसको संस्थागत रूपले विकास गर्ने जिम्मेवारी दिन जरुरी छ। मैले भन्न चाहने पहिलो कुरा यो छ। दोस्रो कुरा, मैले पछिल्लो पटक 10 महिना प्रधानमन्त्रीको रूपमा भूमिका खेल्दा म जति बेला भर्खर प्रधानमन्त्री बन्दै थिएँ, देशमा बडो डरलाग्दो स्थिति थियो। एकातिर मधेस र पहाड आपसमा झगडा गरेर देश नै विखण्डन हुने हो कि भन्ने खतरा थियो। अर्कोतिर संविधान कार्यान्वयन हुने हो कि होइन भन्ने खतरा थियो। अर्कोतिर तपाईँको चाहिँ भारत र चीनसँगको सम्बन्ध बिग्रेर जाने हो कि, असन्तुलित हुने हो कि र नेपाल राष्ट्रकै भविष्य के हुने हो भन्ने चिन्ताहरू थिए। अर्कोतिर विकास चाहिँ ठप्पै जस्तै थियो, महँगी बढेर चरमचुलीमा पुगेको थियो। तपाईहरुलाई थाहा छ, विकास नेपालको आर्थिक वृद्धि दर मैले प्रधानमन्त्री हुने बेलामा 1% भन्दा घटी थियो, 0.8% झरेको थियो। त्यो नेपालको इतिहासमै सबभन्दा गए गुज्रेको स्थितिमा आर्थिक वृद्धि दर थियो भने जनताको बीचमा एकता टुट्ने हो कि भन्ने खतरा पैदा भएको थियो। तर हामीले मेहनत गरेर अगाडि बढ्दै जाँदा हामीले के महसुस गर्यौं र जनताले पनि के देख्यो भने मधेस पहाड हिमाललाई जुटाउनको लागि सरकारले र सरकारको नेतृत्वको हैसियतले प्रधानमन्त्रीले खेलेको भूमिका मधेसी जनताले पनि देख्यो, पहाडको जनताले पनि देख्यो र हिमालको जनताले पनि। त्यसै गरी हामी आउँदै गर्दा देश 17-18 घण्टाको लोड सेडिङको मारमा थियो, तर हामीले सेटिङ यसरी गर्यौं कर्मचारीहरूको र मन्त्रीको, त्यसको परिणाम 5-6 महिनाभित्र लोड सेडिङ अन्त गर्नेतिर देश गयो। गरेपछि हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। अनि मधेस पहाड हिमाल जुटेर अहिले यहाँसम्म आइपुग्दा अब कोही असन्तुष्ट भन्ने रहेन, असन्तुष्ट पक्ष भन्ने सिद्धियो नेपालमा। अब यो संविधानमा सहभागी हुने, सबैले स्वीकार गर्ने र निर्वाचनमा सहभागी हुने स्थिति बन्यो। राष्ट्रिय जनता पार्टी पनि अहिले मधेसमा निर्वाचनमा सहभागी भएको छ र सिँगै देश एउटा उत्सवको रूपमा चाहिँ निर्वाचनमा सहभागी हुँदैछ। यो सबै हाम्रो लागि कम खुसी र गर्वको कुरा होइन। तर हामीले धेरै काम 7.5% आर्थिक वृद्धि दर, लोड सेडिङ अन्त्य गर्ने, मधेस पहाड हिमाललाई जुटाउने, एकताबद्ध गर्ने, राष्ट्रलाई बलियो पार्ने, भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित बनाउने र नेपालको हितमा धेरै ठुल्ठुला समझदारीहरू बने। हामीले हुलाकी मार्ग बनाउने बारेमा समझदारी नयाँ चरणमा पुर्यायौँ। हामीले रेलवे लाइन बिछ्याउने बारेमा नयाँ समझदारी बनायौँ। हामीले चीनसँग बेल्ट एन्ड रोड भन्ने एउटा प्रोजेक्ट, ठुलो प्रोजेक्ट छ चीन सरकारको, त्यसमा सम्झौता गरेर अब चीनबाट रेलवे आउने बाटो पनि हामीले खोल्यौँ। अरू थुप्रै कनेक्टिभिटीका ठाउँहरू हामीले जोड्ने काम गर्यौँ। तर मैले प्रधानमन्त्री छोड्दै गर्दा के भनेको थिएँ भने हामीले बासमतीको चामल फलायौँ, तर अरूले चाहिँ कुहेको पिठो बेचे, हामीले त्यति राम्रो चामल पनि बेच्न सकेनौँ भन्दै मैले सिंहदरबारबाट निक्लेको थिएँ। आदरणीय जनसमुदाय, यसभित्र एउटा मर्म छ। एमाले उहिले वृद्ध भत्ता भएर 500 कि कति अरे त्यति बेला 100 रुपियाँबाट सुरु गरेकोलाई अहिले पनि त्यो ब्याजको स्याज खाएर जहिले पनि बुढाबुढीका नाममा जनतालाई भ्रम दिने र भोट बटुल्ने गरेको छ। त्यसको तुलनामा मैले नै पहिलोचोटि प्रधानमन्त्री हुँदा वृद्ध भत्ता चाहिँ गुणात्मक ढङ्गले बढाएको कुरो चाहिँ जनतामा नजाने, अनि यति धेरै कामहरू गरिएको कुरा जनतामा नपुग्ने, उहिले कुरा भन्नु 100 रुपियाँ दिएको कुरा जहिले पनि त्यही आउने भने यो ठुलो भ्रम भएको छ। म तपाईहरुलाई यो भ्रम चिर्नको निम्ति अपिल गर्न चाहन्छु। यो त बेइमानी भयो, बुढाबुढीका नाममा भोट बटुल्ने र जनतालाई धोका दिने। तपाईहरुले पटक पटक स्थानीय चुनावमा कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई जिताउनु भएको छ। विकासको स्थिति के भयो, चन्द्रपुर नगरपालिकाको स्थिति के छ, तपाईहरुको गाउँघरको स्थिति के छ, तपाईहरु नै भुक्तभोगी हुनुहुन्छ। पक्कै पनि यहाँ चाहिँ मेयरले जसरी यहाँ विकास निर्माणदेखि रोजगारका कुरादेखि यहाँका जनताका समस्याका कुरा राख्नुभयो र उपमेयरका उम्मेद्वारले आफू जसरी पनि सङ्घर्ष गरिराख्ने कुरा र महिला हक हितको निम्ति उहाँले प्राप्त गरेको ख्यातिका निम्ति उहाँले राष्ट्रपतिको के पुरस्कार पनि पाउनु भएको थियो। म त्यहाँ अगाडि नै थिएँ। म पनि अहिले उहाँ जुन दृढताको साथ भनिराख्नु भएको छ, माओवादी केन्द्र स्थानीय चुनाव पहिलोचोटि लड्दैछ माओवादी। योभन्दा अगाडि कहिले पनि स्थानीय चुनाव लडेको थिएन, केन्द्रको चुनाव मात्रै लडेको थियो। यो पटक स्थानीय चुनावमा माओवादी केन्द्रलाई हेर्नु नै पर्छ, किनभने माओवादी केन्द्रका उम्मेद्वार भनेको जनताको निम्ति त्याग, तपस्या, बलिदान, जेल नेल गोली सबै खाएर आएका उम्मेद्वार छन्। र तपाईहरुले केन्द्रका मान्छे त को हुन् को हुन् चिन्न गाह्रो पर्छ, तर स्थानीय तहका त समीर भट्टराई को हो भन्ने तपाईहरु आफैले राम्रोसँग चिन्नु भएको छ। कस्तो स्वभावको, कस्तो चरित्रको, हिजो विगत उनको कस्तो हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। एउटा होनहार युवा नेताको रूपमा समीर भट्टराईलाई अहिले मैले सबैतिर के सुने भने काङ्ग्रेसले पनि एमाले पनि एउटा भोट त समीर भट्टराईलाई दिनै पर्छ भन्ने मानसिकता बनेको छ भने तपाई हामीले दृढताको साथ दिल खोलेर जनतालाई भन्न पर्यो, घर घरमा जान पर्यो र माओवादी केन्द्रलाई अत्यधिक बहुमतले विजयी गराउन पर्यो। र अहिले एउटा महिला हक अधिकारको निम्ति सङ्घर्षरत महिला उपमेयरको रूपमा उपस्थित हुनुहुन्छ। उहाँ लामो समयसम्म एमालेसँग सम्बन्धित हुनुहुन्थ्यो। अहिले हाम्रो पार्टीमा जोडिएर उपमेयरको उम्मेद्वार हुने र अनि समीर भट्टराईसँग मिलेर यो चन्द्रपुर नगरपालिकालाई विकास गरेर देखाइछाड्ने भन्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसकारण म तपाईँहरूसँग उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन विशेष अपिल गर्न चाहन्छु।
र साथसाथै म के भन्न चाहन्छु भने समीर भट्टराई र देवकी नेपालको पछाडि माओवादी केन्द्र सिँगै छ भनेर बुझ्नु होला। प्रचण्ड पनि पुरै तागतको साथ चन्द्रपुर नगरपालिका विकासको निम्ति लाग्नेछ भनेर बुझ्नु होला। तपाईहरुले त्यसरी बुझिदिनु भयो भने त्यो धेरै ठुलो कुरा हुनेछ। म यो अपिल गर्न चाहन्छु। यो पटक 2 नम्बर प्रदेशमा म अहिले यहाँबाट सर्लाहीको पनि एकदम दक्षिण भागमा म जाँदैछु। त्यहाँ एउटा ठुलो पार्टी प्रवेशको कार्यक्रम छ, हजारौंको संख्यामा। केही समय अगाडि पनि एउटै कार्यक्रममा 6500 सदस्यहरू अरू पार्टी छोडेर हाम्रो पार्टीमा प्रवेश गरेका थिए। सम्भवतः आज पनि त्यस्तै कार्यक्रममा म जाँदैछु। मधेस पहाड हिमाल जुटाउनको लागि हाम्रो पार्टीले र प्रधानमन्त्रीको हैसियतले मैले जो मेहनत गरेको थिएँ अहिले त्यसको फल लागेको मैले देखेको छु। मेहनतको फल मिठो हुन्छ भएर हामीले अहिले मैले आफैले भोगिराखेको छु। 10 महिना गरेको दुःखको फल मधेसमा 2 नम्बर प्रदेशमा राम्रो फलेको छ। मलाई लाग्छ 2 नम्बर प्रदेशमा हाम्रो पार्टी 1 नम्बर हुने सम्भावना प्रबल भएको छ। हामी सबैले अब 2-4 दिन मेहनत गर्यौं भने 1 नम्बर पार्टी हुन्छ। 1 नम्बर पार्टी भयो भने प्रदेश र केन्द्रमा पनि हाम्रो उकालो सुरु हुन्छ। अब हाम्रो ओह्रालो लाग्ने ठाउँ छैन, अब हामी उकालो मात्रै लाग्ने हो। किनभने पार्टी विभाजनको एउटा श्रृङ्खला थियो, मान्छेमा निराशा थियो। अहिले पार्टी एकतातिर लागि र हामी जति तल आइपुग्नु पर्ने आइसक्यौँ। अब हामी फेरि उकालो लाग्ने हो। यो पटक त म भन्न सक्दिनँ, तर अर्को पटक माओवादीकै हातमा सिँगै नेपाल हुनेछ, यही विश्वास व्यक्त गर्दै र खुला दिलले माओवादी केन्द्रलाई विजयी बनाउन अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
ल, आजको यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीको प्रमुख अतिथिज्यूले पनि आफ्ना मन्तव्य राखिसक्नु भएको छ।